बन्सल कम्पनी अधीनस्थ दार्जिलिङ ह्याप्पी भ्याली चिया बगानमा मालिक पक्षले हिजोदेखि अचानक बन्द गरिदिएको खबर सुने पश्चात अहिले नागरी धजी चियाबारी क्षेत्रमा पनि दुःखको लहर छाएको छ। यसैबीच आज नागरी टी स्टेट श्रमिक पक्षबाट खेद प्रकट गर्दै मालिक पक्षले जति सक्दो चाँडै भन्दा चाँडो ह्याप्पी भ्याली चिया बगानलाई खोलिदिने माग गरेका छन्।
चिया कमान बन्द भएको जुन हामीले समाचार सुन्न पायौँ, यसमा हामी नागरी चियाबारी, मगरजुङ चियाबारीका कर्मचारी अति नै दुखित छौँ। यो मालिक पक्षको अति नै अन्याय र अत्याचार भएको स्पष्ट भयो। ह्याप्पी भ्याली चिया कमान किन बन्द भयो भन्ने कुरामा तपाईँ हामीले सठिक जानकारी लिनको निम्ति त्यहाँसँग सम्बन्धित कर्मचारीहरूलाई बुझ्न पर्छ। साथै हामी नागरी चियाबारी पनि ह्याप्पी भ्याली चिया कमानका मालिक बन्सल अथवा दार्जिलिङ अर्ग्यानिक टी स्टेट कम्पनीका अधीनमा छौँ। चिया कमानका कर्मचारीहरू दिनरात कमानको निम्ति एकबद्ध भएर काम गर्दा गर्दै पनि मालिक पक्षले तोकिएको समयमा आफ्नो एउटा न्यूनतम हाजिरी दिनु नसक्नु मालिक पक्षको बहुत ठुलो लाचारी हो, साथै उसको कमजोरी हो। सायद भारतवर्षमा यो चाहिँ चिया कमानमा मात्र 176 रुपियाँ प्रतिदिनको मजदुरी होला। यो मजदुरी अन्य कुनै क्षेत्रमा पाइँदैन। र यसमा पनि मालिक पक्षले काम गर्दा गर्दै पनि आफ्नो रोजगारी सठिक समयमा दिनु नसक्नु उसको ठुलो भुल हो। यही भुललाई अथवा भुल पनि के नभनौँ, आफ्नो मजदुरी अथवा रोजगारी माग्दा पनि मालिक पक्षले यसरी ह्याप्पी भ्याली चिया कमान लकआउटको घोषणा गरेर एउटा नोटिस टाँगेर जानुमा चाहिँ हामी नागरी चियाबारी ती मालिक पक्षप्रति घोर विरोध जनाउँदछौँ। साथै हामी नागरी चियाबारीका कर्मचारीहरू ह्याप्पी भ्यालीका कर्मचारीप्रति संवेदना प्रकट गर्दछौँ। चिया स्रोत नभएका कर्मचारीहरूले आफ्नो रोजगारी नपाउँदा आक्रोश व्यक्त नगरेर के मालिक पक्षको जय जयकार गर्छ त? माग्दा माग्दै पनि उनीहरूले दिनु नसकेर चियाबारीहरूको, चिया कमानका श्रमिकहरूको भुल देखाएर यसरी लकआउटको घोषणा गर्नु बहुत ठुलो मूर्खता हो। र यसमा हामी नागरी चियाबारी श्रमिक वर्ग यही भन्न चाहन्छौँ, यदि मालिक पक्षले श्रमिकहरूको गल्ती देखाएर लकआउटको घोषणा गर्छ भने के मालिक पक्षको गल्ती भएको छैन? यसमा सम्बन्धित पक्ष डिटिए, एएलसी साथै दार्जिलिङका समस्त पहाडका पार्टीहरूले यस विषयमा ध्यान दिनुपर्ने देखिन्छ। किनकि मालिक पक्षले श्रमिकहरूको जुन पिएफको पैसा काटेर चाहिँ आजसम्म बुझाएको छैन, जो चाहिँ दार्जिलिङको पिएफ कार्यालय यस विषयमा पूर्ण रूपले अवगत छ। उहाँहरूले आजसम्म कुनै पनि मालिक पक्षलाई कुनै पनि सजाय दिन सकेको छैन। पिएफ नबुझाएको खण्डमा क्रिमिनल एक्ट सजायको साथै जेलको प्रावधान छ भनेर बारम्बार भन्छ, तर कुनै पनि मालिक पक्षलाई आजसम्म जेलको सजाय साथै जरिमाना बुझाएको आजसम्म स्पष्ट भएको छैन। तथापि हामी नागरी चियाबारी मालिक पक्षले गरेको यस अन्यायको घोर विरोध गर्दछौँ। हामी श्रमिक वर्ग सोच्छौँ कि चिया कमान हाम्रो हो, तर उनीहरूले लकआउटको घोषणा गरेर तालाबन्दी गरेर जान्छ, तब के यो चियाबारी हाम्रो हो त? प्रश्न यहाँ पनि छ। यसैले सम्बन्धित पक्ष, डिटिएफएलयु केन्द्रीय समिति साथै दार्जिलिङ समस्त पहाडका पार्टीवर्गहरूलाई हामी नागरी चियाबारीको तर्फबाट यही नै निवेदन गर्दछौँ कि ह्याप्पी भ्याली चिया कमान चाँडोभन्दा चाँडो खुलिएको हुनुपर्छ। किनकि यसमा श्रमिक वर्गको मात्र भुल नभएर उहाँहरूले आफ्नो तोकिएको समयमा रोजगारी नपाउँदा मात्र आक्रोशित भएर दुई चार केही भयो होला, यसमालाई बहाना बनाएर मालिक पक्षले गर्छ भने यो कुरालाई तपाईँहरूले पनि ध्यानपूर्वक लिएको हुनुपर्छ। यही नै हाम्रो नागरी चियाबारीको तर्फबाट हजुरहरूलाई बिन्ती छ।